दर्शकवृन्द नमस्कार। नेपाल टेलिभिजन कोहलपुर प्रसारण केन्द्रबाट नियमित साता प्रसारण हुने कार्यक्रम स्थानीय विकासमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आज हामी स्थानीय विकासमा नेपाल रेडक्रस सोसाइटीले सञ्चालन गर्ने गतिविधिहरू लिएर यहाँहरूमाझ उपस्थित भएका छौँ। आज हाम्रो कार्यक्रममा रेडक्रसले सञ्चालन गर्ने गतिविधिहरूको विषयमा कुराकानी गर्न नेपाल रेडक्रस सोसाइटी बर्दिया शाखाका सभापति कृष्ण गौतम हाम्रा माझ हुनुहुन्छ। सभापतिज्यू, कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
यो देशको पछिल्लो सङ्घीय संरचना अनुसार अहिले रेडक्रसले कसरी काम कारबाही गर्दैछ?
रेडक्रसले नेपाल सरकारको नियम, संविधान, कानुन अन्तर्गत रहेर काम गर्ने निकाय हो। खास गरेर नेपाल सरकारका लागि विपदमा दाहिने हातको रूपमा काम गर्ने निकाय भएका कारणले नेपाल सरकारकै यो बदलिँदो भौतिक, भौगोलिक एवं चाहिँ प्रशासनिक संरचना अनुरूप आफ्ना निकायहरूलाई पनि सोही अनुरूप परिवर्तन लिएर जाँदै गरेको छ र गएको नेपाल रेडक्रस सोसाइटीको केन्द्रीय महाधिवेशनले यो कुरालाई सरकारको भौगोलिक संरचना अनुरूप परिवर्तन गरिसकेको छ।
तर त्यही अनुसार संरचना अनुसार यहाँहरूका पहिला चाहिँ क्षेत्रीय अफिस थियो होला होइन, केन्द्रीय अफिस थियो, अब त प्रदेश अफिस हुने होला, प्रदेशभित्र पनि रहेर जिल्ला कार्यालय भन्ने थियो होइन, जिल्ला शाखा भन्ने थियो, उपशाखाहरू थिए गाविस स्तरमा या अनि अलि ठुलो संरचनामा थिए।
हो।
अब त स्थानीय स्तरमा गइसकेपछि स्थानीय तहका सरकारहरू पनि छन् होइन, त्यस किसिमको संरचना छ नि, त्यो किसिममा जानुपर्ने होला नि अब त।
नेपाल रेडक्रसको विधान त केन्द्रमा एउटा केन्द्रीय कार्य समिति रहने र त्यस पछाडि जिल्लामा जिल्ला कार्य समिति रहने, त्यसभन्दा तल्लो एकाइ कार्यपालिका, विगतका गाउँ विकास समिति अथवा नगरपालिका र वर्तमान संरचनामा पालिका अनुसार चाहिँ हाम्रा तल्लो उपशाखा लेभलका निकायहरू रहने व्यवस्था हो। अहिलेको संरचना अनुसार केन्द्रमा केन्द्रीय कार्य समिति रहने नै भयो। त्यस पछाडि प्रदेशलाई प्रतिनिधित्व गर्ने गरी वैधानिक रूपमै त्यो कुरा विधानमा उल्लेख गरेरै हामीले केन्द्रीय महाधिवेशनबाट यस कुरालाई पास गरिसकेका छौँ र हाम्रो प्रादेशिक संरचना समेत अब तयार हुने क्रममा छ र त्यसले चाहिँ प्रदेशको प्रतिनिधित्व गर्छ। अरू निकायहरू यथावत छन्, जिल्लाको जिल्ला कार्य समिति र पालिका स्तरमा रहने उपशाखाहरू चाहिँ यथावत छन्।
यो नेपाल रेडक्रस सोसाइटीले सरकारी अङ्गहरूसँग रहेर प्रत्यक्ष प्रभावकारी रूपमा समन्वय गरेर सामाजिक रूपमा काम गर्ने संस्था हो। यसलाई पछिल्लो समय एकदम दातामुखी भयो भन्ने एउटा आरोप छ नि, यो विषयमा यहाँ के भन्नुहुन्छ?
अब यो रेडक्रसको चाहिँ मूलतः नेपाल रेडक्रसको विधान अनुरूप यसका काम गर्ने चारवटा क्षेत्रहरू हुन्। पहिलो यसको काम गर्ने क्षेत्र चाहिँ विपद हो, दोस्रो स्वास्थ्य सम्बन्धी क्षेत्र हो, तेस्रो चाहिँ यसको मानवीय रेडक्रसको सैद्धान्तिक र यसका आदर्श मूल्य मान्यताहरूलाई स्थापित गराउने काम हो, अथवा भनौँ त्यसको रेडक्रसको चिन्ह, त्यस पछाडि यसका सिद्धान्तहरू, यसको आदर्श अनुरूप मानवीय मूल्यको क्षेत्रमा, मानवीय स्वाभिमानको क्षेत्रमा काम गर्ने एउटा क्षेत्र हो। तेस्रो के अरे चौथो क्षेत्र चाहिँ यसको सङ्गठनको विस्तार, ती सबै कुराहरूलाई व्यवस्थित गर्नका लागि यसको साङ्गठनिक स्वरूपको क्षेत्रलाई व्यवस्थित गर्ने अर्को क्षेत्र हो। त्यसैले यो चाहिँ विपदको क्षेत्रमा काम गर्ने वा स्वास्थ्यको क्षेत्रमा काम गर्ने यसको जुन मुख्य कोर एरिया हो, काम गर्नुपर्ने क्षेत्र हो, त्यसमा चाहिँ हामीले नेपाल सरकारसँग समन्वय गर्दै विभिन्न दात्री निकायसँग मिलेर सहकार्य गर्दै काम गर्छौँ। खास गरेर प्रतिकार्यको क्षेत्रमा चाहिँ रेडक्रसको अन्तर्राष्ट्रिय महासङ्घ अनुरूप काम गर्छ प्रतिकार्यको क्षेत्रमा, विपदको प्रतिकार्य गर्ने क्षेत्रमा। अन्य विपदलाई न्यूनीकरण गर्ने क्षेत्रमा, खास गरेर विपदको जोखिमलाई न्यूनीकरण गर्ने सवालमा चाहिँ पूर्व तयारीका कार्यहरू गर्दा केही यो परियोजनामुखी गतिविधिहरू हुन आवश्यक हुन्छ कि रेडक्रसले अहिले पछिल्लो समयमा खास गरेर विपदको जोखिमलाई घटाउनका लागि गरिने गतिविधिहरू परियोजनामुखी निश्चित रूपमा हुँदै गएका छन्। अब त्यसैलाई केही अन्य गैर सरकारी निकायहरूले जस्तो यो चाहिँ सोझै विकासमूलक गतिविधिमा मात्रै केन्द्रित निकाय चाहिँ रेडक्रस होइन। रेडक्रस आफैमा गैर सरकारी संस्था पनि होइन। नेपाल सरकारले जेनेभा लोकसम्मतिमा हस्ताक्षर गरेर एउटा कानुनी निकायको रूपमा राख्नुपर्ने संस्थाको रूपमा पनि नेपालको संविधानभित्र छिर्न सकेका छैन। रेडक्रस कानुन बनाउनु पर्ने हो। त्यो कानुन नबनिरहेको परिस्थितिमा कहिलेकाहीँ यो आरोप रेडक्रसलाई लाग्ने गर्छ र यसलाई चाहिँ हामीले त्यति महत्त्वका साथ चाहिँ लिँदैनौँ, किनकि रेडक्रस समुदायसँग समुदायका लागि काम गर्ने निकाय हो। विपदको जोखिमलाई घटाउनका लागि यसले पूर्व तयारीका सन्दर्भमा गरिने गतिविधिहरू परियोजनामुखी निश्चित रूपमा छन्, त्यसलाई नकार्न मिल्दैन।
तर यहाँले भन्नुभयो हामीले सरसर्ती हेऱ्यौँ भने जिल्ला स्तरमा स्थानीय स्तरमा हेऱ्यौँ भने पनि रेड क्रसले जति पनि गतिविधिहरू सञ्चालन गर्छ विदेशी दाताबाट पैसा ल्याएर मात्रै गरेका देखिन्छन् नि।
यो चाहिँ के हो भने मैले अगाडि जोडिहालेँ, यो वास्तवमा रेड क्रसको स्थापना नै विपदको जोखिमलाई घटाउनका लागि भएको हो।
विपदसँग जोडिएर मात्रै होइन, अन्य गतिविधि हेऱ्यौँ भने पनि त्यहाँ पनि विदेशी दाताको हात थाप्नुपर्ने, विदेशी दाताले दिएपछि मात्र काम गर्ने यो प्रचलन छ नि, पछिल्लो समय अलिक बढेर गएको देखिन्छ यो विषयमा।
अब चाहिँ के छ भने विपदको बेलामा काम गर्ने रेड क्रसको यो प्रतिकार्यमुखी गतिविधि हो, यो चाहिँ सेवामुखी गतिविधि हो। र अन्य रेड क्रसका सेवामुखी गतिविधिहरू जस्तै एम्बुलेन्सको सेवा, एम्बुलेन्स सञ्चालनका लागि कुनै दातासँग हात थाप्नु पर्यो, अब त्यसलाई हामीले यदि दातामुखी भयौँ भनेर भन्यौँ भने त्यो दातामुखी निश्चित रूपमा भयो। रक्त सञ्चार सेवा सञ्चालनका लागि हामी सकिरहेका छैनौँ, ल त कुनै दाताहरूले हामीलाई सहयोग गरिदियो, भवन बनाइदियो, उपकरण दियो भन्ने सन्दर्भमा यदि परियोजनामुखी भयो, प्रोजेक्टमुखी भयो रेडक्रस भन्ने सन्दर्भमा हो भने त्यसलाई हामीले स्वीकार गर्नुपर्छ सेवाका गतिविधि सञ्चालन गर्नका लागि। बर्दियाको सन्दर्भमा भन्ने हो भने आँखा अस्पताल सञ्चालनका लागि स्विस रेडक्रसले झन्डै 15 वर्ष नेपाल रेडक्रस सोसाइटी बर्दिया जिल्ला शाखालाई सहयोग गर्यो, निशर्त रूपमा सहयोग गर्यो। अब त्यसलाई चाहिँ त्यो सेवालाई, प्राथमिक आँखा उपचारको सेवालाई शिविरहरू सञ्चालन गरेर यो आँखाको चाहिँ जोखिमबाट पब्लिकलाई अलिकति सचेत गराउनका लागि वा त्यसबाट न्यूनीकरण गर्नका लागि हामीले जुन गतिविधि गऱ्यौँ त्यो दातामुखी भयो भने त निश्चित रूपमा यो दातामुखी भयो। अन्यथा अब कटान गरिरहेको छ, पटान गरिरहेको छ, मानिसहरूले यो विपदको बारेमा जानकारी नपाएका कारणले गर्दा थुप्रै मानिसहरूको ज्यान गएको छ। त्यसका लागि पूर्व तयारीका रूपमा कार्यदलहरू निर्माण गर्ने, उनीहरूलाई सचेतनामुखी गतिविधिहरू सञ्चालन गर्ने, त्यसका लागि विदेशी दात्री निकायसँग निश्चित रूपमा हामीले मिलेर सहकार्य गर्छौँ। यदि त्यो जोखिमलाई घटाउनका लागि गरिएका गतिविधिहरू, पूर्व तयारीका गतिविधिहरू पनि परियोजनामुखी हुन् भने निश्चित रूपमा रेडक्रस परियोजनामुखी हो यस सन्दर्भमा मात्रै। अन्यथा रेडक्रसले सञ्चालन गरेका सबै गतिविधिहरू सेवाका निमित्त हुन्, जोखिमलाई घटाउनका निमित्त हुन् र यसले मुनाफा कमाउनका लागि वा रेडक्रसले आफूले फाइदा लिनका निमित्त यी गतिविधिहरू सञ्चालन गर्दैन। जे जस्ता गतिविधिहरू गर्छ ती सबै विपदको जोखिमलाई घटाउनका लागि, न्यूनीकरण गर्नका लागि गरिने गतिविधि हुन्।
यो यहाँले प्रकोपको कुरा जोड्नुभयो, प्रकोपसँग जोडिएर पनि रेड क्रस अगाडि बढिरहेको छ। बर्दियाको सन्दर्भ हेऱ्यौँ भने पनि हामीले यहाँहरूले तथ्याङ्क लिनुहुन्छ नि प्रत्येक वर्ष। बर्दियाको सन्दर्भमा हेऱ्यौँ भने प्रत्येक वर्ष लगभग बाढी आउँछ, बाढीको प्रकोप आउँछ।
निश्चित हो।
त्यसपछि बाढीको प्रकोप आइसकेपछि को कति प्रभावित भयो भनेर यहाँहरूले तथ्याङ्क सङ्कलन गर्नुहुन्छ। तर यहाँहरूले गर्ने तथ्याङ्क सङ्कलनको पनि मापदण्ड होला, तर विवादित देखिन्छ नि।
अब एसेसमेन्टको सिलसिलामा हेर्ने हो भने नेपाल सरकारको अहिले पछिल्लो समयको गतिविधिलाई हेर्दाखेरि गृह मन्त्रालयले दिएको एसेसमेन्टको सिलसिलामा खास गरेर सर्वेक्षणको सवालमा र समन्वयको सवालमा गृह मन्त्रालयको एउटा एकाइ पात्रको रूपमा मैले काम गर्छु, किनभने गृह मन्त्रालयले मलाई चाहिँ परिचालित गर्ने व्यक्ति मध्ये म पर्छु व्यक्तिगत रूपमा। त्यही व्यक्ति रेडक्रसको सभापतिको रूपमा पनि म कार्यक्रियाशील छु। विगत करिब करिब 25 वर्षदेखि म रेडक्रसमा प्रत्यक्ष रूपमा संलग्न छु। विगतमा गृह मन्त्रालयले रेडक्रसले आफैले निर्माण गरेको संरचना अनुरूप, फर्म्याट अनुरूप सर्वेक्षण गर्ने गतिविधि गर्थ्यो। त्यसमा छिटफुट रूपमा केही सर्वेक्षणमा तथ्याङ्क लिने क्रममा छिटफुट मान्छेहरू छुट्ने बाहेक यति ठुलो व्यापक प्रोपोगान्डाको रूपमा बाहिर आएको थिएन। तर जब यो सरकारी संयन्त्रले खास गरेर रेडक्रससँग नेपाल सरकारका स्थानीय निकायहरूलाई जोड्ने एउटा वैधानिक रूपमा नियमसङ्गत ढङ्गले व्यवस्थापन सुरु गर्यो, त्यस पछाडि चाहिँ यो अलिकति विवादास्पद भएको छ, हामीले त्यसलाई स्वीकार गर्छौँ। खास गरेर विपद लेखाजोखा मार्गदर्शन 2072 गृह मन्त्रालयले जारी गरिसके पछाडि
निर्देशिका जारी गर्यो
आएका गरिएका यो तथ्याङ्क सङ्कलनका सन्दर्भमा त्यसमा स्पष्ट रूपमा उल्लेख गरिएको छ, स्थानीय तहको नेतृत्वमा नेपाल रेडक्रस सोसाइटीको प्रतिनिधि, नेपाल प्रहरीको प्रतिनिधि, जम्मा 3 जनाले गएर सर्वेक्षण गर्नुपर्ने व्यवस्था चाहिँ नेपाल सरकारले गृह मन्त्रालयले आफैले तोकिदिएको छ।
छ।
त्यसको नेतृत्व गर्ने काम स्थानीय तहले आफैले गर्छ। अब रेडक्रस पनि त्यससँग जोडिन्छ, किनभने विगतको अनुभवलाई नेपाल सरकारले स्वीकार गरेको छ, रेडक्रस त्यसको चाहिँ एउटा महत्त्वपूर्ण हिस्सा हो भन्ने कुरालाई नेपाल सरकारले स्वीकार गरेको छ। जसअनुरूप नेपाल प्रहरी र नेपाल रेडक्रस सोसाइटी सँगसँगै रहन्छन्। तर के हो भने अब त्यो स्थानीय तहको नेतृत्वमा जाँदा रेडक्रस कहिलेकाहीँ त्यो उनीहरूको प्रभावमा पर्ने वा विवादमा तानिने, विवादमा मुछिने यो प्रवृत्ति अहिलेको पछिल्लो सन्दर्भमा चाहिँ देखा परेको छ। अब यसलाई न्यूनीकरण गर्नका लागि अहिले चाहिँ पछिल्लो चरणमा हामीले खास गरेर नेपाल सरकार गृह मन्त्रालय, स्थानीय प्रतिनिधिहरू र नेपाल रेडक्रस, नेपाल प्रहरीको बिचमा कोअर्डिनेसन गरेर काम गर्ने एउटा संयन्त्रको यो वर्षदेखि चाहिँ हामीले विकास गरेका छौँ। मलाई विश्वास छ यसभन्दा पछाडिका तथ्याङ्क सङ्कलनका सवालमा त्यति धेरै विवाद नआउला भन्ने विश्वास गर्छु।
अब हामी भदौको अन्तिम अन्तिम सातामा छौँ यति बेला।
निश्चित रूपमा
प्राय अब बर्दियाको सन्दर्भमा, अन्य क्षेत्रको सन्दर्भमा पनि अब बाढीबाट हामी जोग्यौँ भन्ने लाग्छ। अब चाहिँ अलिक बाढीको चाहिँ प्रकोप चाहिँ नआउला भन्ने कामना गर्न सकिन्छ अब, होइन? असोज लाग्न थालिसक्यो।
हो।
यसले गर्दाखेरि अब रेडक्रस कर्मीहरू यो बाढीको प्रकोपको सन्दर्भमा राहतको विषय होस् या तथ्याङ्क सङ्कलनको विषय होस्, काम गर्न पाएनौँ अब भन्ने के छ?
हामी वास्तवमा त्यस्तो त छैनौँ, हामी पूर्व तयारीको स्थितिमा छौँ। बर्दिया जिल्ला प्रत्येक वर्ष बाढी आउँदा रेडक्रसले सबैभन्दा बढी यो प्रभावितहरूलाई प्रतिकार्य गरेको संस्था हो। अन्य निकायहरू गैर सरकारी संस्था होस् या स्थानीय गैर सरकारी संस्था होस्, उनीहरूले गर्ने भनेको क्षणिक प्रतिकार्यको काम हो। दीर्घकालीन रूपमा उनीहरूलाई चाहिँ त्यसको व्यवस्थापन गर्नका लागि नेपाल सरकारसँगै मिलेर पुनर्लाभका गतिविधिसम्म यो गएको भूकम्पमा हामीले हेर्न सक्छौँ, करिब करिब नेपाल रेडक्रसले मात्रै 7000 घर भूकम्प पीडितहरूलाई बनाइदिने गरेको छ। बर्दियाको सन्दर्भमा पनि त्यही हो, पुनर्लाभका गतिविधिहरू रेडक्रसले आफैले सञ्चालन गरेको छ। अन्य निकायले त्यसरी काम गर्न सक्ने परिस्थितिमा पुग्दैनन्, किनकि रेडक्रस सबैको विश्वास कमाएको एउटा संस्थाको रूपमा स्थापित छ। यो राष्ट्रिय रूपमा, जिल्लागत रूपमा, सामुदायिक रूपमा मात्रै नभएर अन्तर्राष्ट्रिय रूपमा यसको छवि छँदैछ। र त्यसको सन्दर्भमा हामी अहिलेको यो मनसुनको करिब करिब अन्त्यतिर आइपुग्दा हामी अझै पनि मनसुन बाँकी छ भन्ने कुरामा विश्वास गर्छौँ, किनभने बर्दियाको स्थिति के अरे सन्दर्भमा कुरा गर्ने हो भने त यो असोजको 4 गते आएको बाढीले पुरै गुलरिया डुबानमा परेको थियो 2066 65-66 सालमा। त्यसो भएर अब मनसुन पूर्ण रूपमा सकियो भन्ने स्थितिमा त छैनौँ, हामी पूर्ण रूपमा पूर्व तयारीमा छौँ। हामीसँग अहिले पनि रेस्पोन्स गर्नका लागि क्षेत्रीय गोदाम घर नेपालगञ्जमा करिब करिब 5-6 हजार सेट सामग्रीहरू, गैर खाद्य सामग्रीहरू छँदैछ। बर्दिया जिल्लामा मात्रै 200-250 परिवारका लागि कुनै पनि ठाउँमा तत्काल चाहिँ राहत वितरणका निमित्त गैर खाद्य सामग्रीहरू छँदैछन्। अस्थायी आवासका निमित्त हामीसँग सामग्रीहरू छँदैछन्। त रेडक्रसको जे भूमिका हो, नेपाल सरकारले तोकिदिएको भूमिका हो, क्षेत्रगत निकायको रूपमा रेडक्रसले गर्नुपर्ने भूमिकामा हामी पूर्ण रूपमा सजग छौँ र यो प्रिपोजिसनिङ गरेर हामीले ती सामग्रीहरू भण्डारण गरेर राखेका छौँ।
यो मैले सोध्न खोजेको, कहिलेकाहीँ यो सुन्ने गरिन्छ नि, बाढी आयो त्यसपछि हामी चाहिँ अन्य चाहे राहतको प्याकेज होस् चाहे उनीहरूलाई रिहेबिलिटेसन पुनर्स्थापना गर्ने कुरा होस्, होइन, यहाँ चाहिँ कहिले रेडक्रस कर्मीमाथि अनियमितता हुन्छ भन्ने सुनिन्छ नि, यो के हो?
यो वास्तवमा यो एउटा भ्रम मात्रै हो साँच्चै भन्ने हो भने। रेडक्रस कर्मीले अनियमितता गर्ने कुरा त किमार्थ हुन सक्दैन।
तर कहीँ कहीँ सुनिन्छ, बजारमा आउँछ नि हल्ला।
यो हल्ला आउने कुरा के हो भने व्यक्ति विशेषमा निर्भर हुने विषय पनि हुन् यी कतिपय विषयहरू। कसरी त्यसलाई परिचालित गरियो, को कोसँग सहकार्य गरियो भन्ने कुराले यसलाई महत्त्व राख्छ। अब नेपाल सरकारसँग सहकार्य गरेर गइएको छ भने त्यसमा कहिले पनि विवाद आउँदैन। तर कुनै दात्री निकाय तपाईँले अगाडि जोडेको जस्तै दात्री निकायसँग सरोकार राखेर कहीँ काम गरिएको छ भने त्यस्तो ठाउँमा विवादमा आउनु अस्वाभाविक हो भन्ने मैले ठान्दिनँ। त्यस्तो ठाउँमा कतिपय ठाउँमा विवाद पनि आएको हुनसक्छ। तर नेपाल सरकारसँग गरेर गरिएको सहकार्य गरेर गरिएको राहत गतिविधिहरूमा चाहिँ हामीले अब त्यस्तो चाहिँ पाएका छैनौँ। खास गरेर खाद्यवस्तु वितरणको सवालमा नेपाल रेडक्रससँग विश्व खाद्य कार्यक्रमको WFP को स्ट्यान्ड बाई एग्रिमेन्ट छ। 5000 भन्दा बढी परिवारहरू प्रभावित भए बाढीबाट भन्ने बित्तिकै विश्व खाद्य कार्यक्रमले नेपाल रेडक्रससँग तुरुन्तै एग्रिमेन्ट गर्न आउँछ र बर्दियासँग त्यसको इतिहास छ। हामीले लामो समयसम्म काम गरेका छौँ WFPसँग मिलेर। त्यसमा कहिले कहीँ विवाद आएको हामीलाई थाहा छैन। तर कहीँ कतै कतै हजुर
WFP को कुरा जोडिहाल्नुभयो, बर्दियाको बनियाभारमा र बनियाभारसँग जोडिएको अर्को बगना गाविस साबिक बगना हो, त्यहाँ चाहिँ उसले दिएको खाद्य नै गुणस्तरहीन भयो, गुणस्तरीय भएन भनेर केही वर्ष अगाडि त स्थानीयहरूले रेडक्रसमा तालाबन्दी गरेका हुन् नि, त्यो इतिहास त हाम्रो सामु छ नि।
पक्कै पनि त्यो चाहिँ रेडक्रससँग तालाबन्दी नभएर स्थानीय तहसँगको तालाबन्दीको विषय उठेको हो, किनकि हामीले स्थानीय तहसँग गएर सहकार्य गरेर यो चामल वितरणको गतिविधि सञ्चालन गरेका हौँ। क्वालिटीमा प्रश्न उठ्यो, यो क्वालिटीको प्रश्न चाहिँ बेला बेलामा उठ्ने गर्छ। रेड क्रसले वितरण गरेको गएको भूकम्पमा गोर्खाको राहत वितरण होस् अथवा चाहिँ अब सिन्धुपाल्चोक र काभ्रेको राहत वितरण होस् अथवा बर्दियाको राहत वितरण होस्, सन्दर्भ एउटै हो। त्यसमा चाहिँ यो क्वालिटीमा विश्व खाद्य कार्यक्रमले दिएको चामलको क्वालिटीमा चाहिँ अलिकति कमसल खालको क्वालिटी छ भन्ने कुरा चाहिँ बेला बेलामा उठ्ने गरेका छन्। बर्दियाको सन्दर्भमा पनि त्यो विषय उठ्यो। तर पछाडि चाहिँ हामीलाई के लाग्यो भने यो पटक पटक दोहोरिएर आयो। यो हाम्रा खाद्य गोदामहरूमा स्थानीय तहसँग सहकार्य गरेर राखिएका ठाउँहरूमा तालाबन्दी गर्ने जस्ता गतिविधिहरू पनि भए। तर वास्तवमा पछाडि हामीले डब्लुएफपीसँग प्रशासन, गृह प्रशासनसँग र डब्लुएफपीसँग नेपाल रेड क्रस बसेर त्यसको क्वालिटीको टेस्ट गर्न पठायौँ। क्वालिटी टेस्ट गर्दा त्यस्तो कुनै पनि यो क्वालिटीमा गिरावट आएको कुरा देखिएन। यो एउटा त भ्रम सिर्जना गर्ने गतिविधि हुन्छ। अर्को के हुन्छ भने त्यस बेला कम्पिटिसन हुन्छ, कसले कस्तो चिज दिने। रेड क्रसले दिने, जस्तै मैले एउटा सामान्य सानो उदाहरण दिन्छु, रेड क्रसले दिने ब्ल्याङ्केट मुस्किलले 500 को हुन्छ, किनभने त्यो राहत हो र सदा सर्वदा दिनुपर्छ रेड क्रसले। रेड क्रसले बाढीमा मात्रै होइन, आगलागीमा दिनुपर्छ, अन्य कुनै दुर्घटना भयो त्यसमा पनि रेड क्रसले राहत प्रदान गर्नुपर्छ। यो कुनै ठुलो चाहिँ बाढी आउँदा मेगा डिजास्टरमा मात्रै काम गर्ने निकाय होइन। रेड क्रस भनेको कुनै पनि प्रभावित व्यक्तिलाई राहत वितरणका निमित्त ऊ स्ट्यान्ड बाई हुनुपर्छ। त्यस कारणले गर्दा हामीले दिने 500 भन्दा मुनिको ब्ल्याङ्केट र एक चरणका लागि, एक पटकका लागि, एउटा बाढीका लागि कसैले ल्याएर 5000 को ब्ल्याङ्केट कसैले दियो भने त्यससँग तुलना गर्न मिल्छ कि मिल्दैन? कसैले ल्याएर 2 क्विन्टल चामल वितरण गर्नु र 200 टन चामल वितरण गर्नुमा एउटै कुरा हुन्छ कि हुँदैन? अनि तत्काल हामीले एक महिना मान्छेलाई पाल्नका लागि हजारौँ मानिसहरूको जिम्मा लिन्छौँ डब्लुएफपीसँग मिलेर। त्यो हजारौँ परिवारका निमित्त अन्य गैर सरकारी निकायहरूले जसले हामीमाथि वास्तवमा यो चाहिँ क्वालिटी भएन भनेर भन्छन्, उनीहरूले त्यो 10,000 मानिसहरूलाई, 15,000 मानिसहरूलाई एक महिनासम्म पाल्न राख्ने क्षमता राख्छन् कि राख्दैनन्? 100 जना परिवारलाई 100 क्विन्टल चामल दिएर क्वालिटी भयो कि भएन भनेर 10,000 मानिस परिवारहरूलाई वितरण गर्ने चामलसँग तुलना गर्न मिल्छ कि मिल्दैन? अब यो एउटा वास्तवमा अहम प्रश्न हो, तर यो अन्तर्राष्ट्रिय मापदण्ड अनुरूप हो कि होइन महत्त्वपूर्ण कुरा चाहिँ त्यो हो। हामीले स्फेयरको मापदण्ड, अन्तर्राष्ट्रिय मापदण्डलाई हेरेर राहत वितरण गर्नुपर्छ, सदा सर्वदा राहतमा काम गर्नुपर्छ रेड क्रसले। त्यस कारणले गर्दा अन्य निकायहरूले दिने सामग्रीहरूसँग हामीले तुलना गर्दैनौँ। अन्तर्राष्ट्रिय रूपमा राहतको मापदण्ड के हो, त्यो मापदण्ड अनुरूप काम गर्नु पर्दाखेरि हाम्रो स्ट्यान्डर्ड चाहिँ एक लेभलको हुन्छ, एक समानको हुन्छ। त्यसैले गर्दा अब क्षणिक रूपमा आउने राहतका प्याकेजहरूसँग रेड क्रसले तयार गरेर वितरण गर्ने प्याकेजसँग तुलना गर्न मिल्दैन।
अब अर्को नयाँ विषयमा प्रवेश गरौँ। यहाँ बर्दियामा लगातार दुई कार्यकाल सभापति निर्वाचित हुनुभयो, यहाँले काम गर्दै हुनुहुन्छ अहिले पनि।
हजुर,
केही समय अगाडि सञ्चार माध्यम पनि आए विषयहरू, यो नेपाल रेडक्रस सोसाइटीले सञ्चालन गरेका देशव्यापी रूपमै यो रक्त सञ्चार केन्द्रहरू छन्, यी चाहिँ बन्द हुने अवस्थामा पुगेका छन् भन्ने सञ्चार माध्यममा आएको छ नि, यो कुरा के हो?
यो चाहिँ अब एक हदसम्म सत्य पनि हो। नेपालमा रक्त सञ्चार सेवा सञ्चालन गर्ने एकल निकायको रूपमा रेड क्रसले काम गरिरहेछ। अहिले पनि त्यो वर्चस्व कायम नै छ। त्यो नेपाल सरकारलाई हामीले यसका लागि धन्यवाद दिन्छौँ र हामी आभारी छौँ नेपाल सरकारप्रति। पछिल्लो समयमा यसलाई एकदम छोटो भाषामा भन्नुपर्दा यो निजीकरण गर्ने अभ्यास सुरुवात गरियो। नेपाल सरकारले त्यसलाई आत्मसात गर्यो। परिणाम के भयो भने जोसुकैले पनि तोकिएको मापदण्ड अनुसार रक्त सञ्चार सेवा सञ्चालन गर्न पाउने, अस्पतालमा होस् या बाहिर गर्न पाउने व्यवस्था प्रावधान चाहिँ 2072 देखि लागू भयो। त्यसको पत्राचार देशव्यापी रूपमा गरियो र त्यो पछिल्लो मापदण्ड अनुसार देशमा सञ्चालन भएका थुप्रै रक्त सञ्चार केन्द्रहरू, जिल्ला स्तरीय रक्त सञ्चार केन्द्रहरूलाई नेपाल सरकारले दर्ता गर्नुपर्छ र यो मापदण्ड अनुसार दर्ता गरेर सञ्चालन गर्नुपर्छ, अन्यथा सञ्चालन गर्न पाउँदैनौ भनेर नेपाल सरकारले हामीलाई पत्राचार गर्यो। स्वास्थ्य सेवा विभागले पत्राचार गर्यो। मलाई जानकारीमा भएसम्म 2072, 73, 74सम्म आइपुग्दा कमसेकम 5-6 पटकसम्म लगातार पत्राचार गर्यो, अनुगमन पनि गर्यो र तपाईँहरूले यो सञ्चालन गर्न सक्नुहुन्न भन्ने कुरा उहाँहरूले भन्नुभयो। हामीले अलिकति अटेरी चाहिँ गऱ्यौँ। अहिलेसम्म 2072देखि अहिलेसम्म अलिकति अटेरी चाहिँ गरेकै हौँ। नेपाल सरकारको त्यो मापदण्ड पुरा गर्नका लागि नेपाल रेडक्रस बर्दिया जिल्ला शाखा त्यो हैसियत राख्दैन। करिब करिब बर्दिया जिल्लाले आफैले त्यसरी सञ्चालन गर्नु पर्दाखेरि 70-80 लाख रुपियाँ हामीलाई आवश्यक छ न्यूनतम मापदण्डमा काम गर्ने हो भने।
वार्षिक रूपमा?
वार्षिक रूपमा होइन, वार्षिक रूपमा करिब करिब कर्मचारीहरूका लागि नेपाल सरकारले तोकेको मापदण्ड अनुसार काम गर्नका लागि हामीलाई 32-33 लाख रुपियाँ चाहिने वार्षिक रूपमा।
कर्मचारी व्यवस्थापनका लागि
कर्मचारी व्यवस्थापनका लागि र इक्विपमेन्ट, यो उपकरणहरू, औजारहरू चाहिँ त्यो रक्त सञ्चार सेवाका लागि गर्नुपर्ने हो। ती उपकरणका निमित्त हामीलाई करिब करिब 25 लाख रुपियाँ चाहिँ अहिले तत्कालै आवश्यक पर्ने देखिन्छ। र यसका लागि हामीले बर्दिया जिल्ला स्थित राजनीतिक पार्टीहरूलाई, त्यस पछाडि यो स्थानीय तहका प्रमुखहरूलाई हामीले बोलाएर र रक्त सञ्चार सेवा आम पब्लिकको विषय हो, रेडक्रसले अहिलेसम्म सञ्चालन गर्यो, नेपाल सरकारले यो मापदण्ड तोक्यो, त्यसअनुसार हामीसँग यो पुँजी पर्याप्त छैन, त्यस भएर तपाईँहरूले सहयोग गर्नुहोस्, हामीले यो अनुसार चाहिँ सञ्चालन गर्नुपर्छ, ब्लड ब्याङ्क बन्द गर्नु हुँदैन भन्ने रेडक्रसले मान्यता राख्छ, किनकि यो सेवा मानवीय सेवा हो। त्यस कारणले हामी बन्द गर्ने त कुनै पनि पक्षमा छैनौँ, कुनै पनि हालतमा हामीले बन्द हुन पनि दिँदैनौँ। तर भइरहेको व्यवस्थापनलाई, भइरहेको सेवालाई त्यसको मोडलमा परिवर्तन गरेर अगाडि बढाउनु पर्ने परिस्थिति चाहिँ बर्दिया रेडक्रसका सन्दर्भमा तयार भएको छ। यो चाहिँ नेपाल सरकारले तोकेको मापदण्ड अनुसार सञ्चालन गर्न ठ्याक्कै हामीसँग पुँजीको अभाव छ। हामीले त्यो व्यवहार एउटा रेडक्रस जस्तो संस्थाले जो चाहिँ एकातिरबाट माग्ने र अर्कोतिर बुझाउने काम गर्छ, वास्तवमा सेवा प्रदायक निकाय हो, यसले एकतिर हात थाप्छ अर्कोतिर लगेर बुझाउँछ। अब त्यस्तो खालको संस्थाका लागि एकैपटक 60-70 लाख रुपियाँ जम्मा गरेर ब्लड ब्याङ्कलाई निरन्तरता दिनुपर्छ, विभागमा दर्ता गर्नुपर्छ, यी सब प्रक्रियामा हामी तत्काल जान सक्ने स्थितिमा र त्यो हैसियत बर्दिया जिल्ला रेडक्रसले राख्दैन र अरू जिल्लाहरूले पनि राख्दैनन्।
भने रक्त सञ्चार सञ्चालन निर्देशिका नेपाल सरकारले नीति बनाएर लागू गरिसकेको छ, कार्यविधि बनाएर लागू गरेको छ भने कार्यविधिभन्दा बाहिर रहेर यहाँहरूले सञ्चालन गर्नुभएको छ हो
एकदमै कार्यविधि बनाएरै लागू गर्यो। अब यो साँचो कुरा हो, अहिले हामीले सञ्चालन गरेको त्यो वैधानिक छैन, त्यो वैधानिक छैन साँच्चै भन्दा, किनभने नेपाल सरकारले जुन मापदण्ड तोकेको छ त्यो मापदण्ड अनुसार हामीले सञ्चालन गर्न नसकिरहेको परिस्थिति चाहिँ निश्चित रूपमा हो।
भनेपछि नियमभन्दा विपरीत रहेर सञ्चालन गर्न पाइन्छ
तर अब अस्पताल हाताभित्र रहिरहेको रक्त सञ्चारलाई त्यसलाई बन्दै गरेर जाँदा यो चाहिँ नि एउटा त नेपाल रेडक्रसको सेवामुखी जुन चाहिँ गतिविधि हो, कार्यक्रम हो, त्यो चाहिँ बन्द भएको देखिन्छ। अर्को चाहिँ के भन्दाखेरि हामी त्यो बन्द गर्ने पक्षमा पनि छैनौँ, किनभने नेपाल रेडक्रसले सेवा दिने महत्त्वपूर्ण पक्ष भनेको रक्त सञ्चार सेवा, एम्बुलेन्स सेवा, आँखा को सेवा, कानको सेवा, यिनी चाहिँ नियमित सेवा हुन् नि हामीलाई चाहिँ हामीले सञ्चालन गर्ने। अब यिनी सेवाहरूलाई हामी बन्द गर्न चाहँदैनौँ।
भने यो सेवा निरन्तर दिनुहुन्छ अवैधानिक ढङ्गबाटै?
यस सेवालाई हामीले यसको मोडल परिवर्तन गरेर सेवालाई निरन्तरता दिन्छौँ। हामी अस्पतालसँग सहकार्य गर्छौँ, अस्पतालकै कर्मचारीलाई हामीले
सेवालाई निरन्तर दिनलाई, निरन्तरता गर्नलाई त नेपाल सरकारको नीति बमोजिम चल्नुपर्ने होला नि,
अब यसलाई हामीले रक्त सञ्चार सेवाको रूपमा सञ्चालन गर्न सक्दैनौँ।
कसरी
हामीले रक्त भण्डारण केन्द्रको रूपमा हामीले रक्त सञ्चार सेवालाई रूपान्तरण गर्छौँ, जिल्ला अस्पतालसँग सहकार्य गर्छौँ। जिल्ला अस्पतालमा कार्यरत यो चाहिँ टेक्निसियनहरूलाई, प्राविधिकहरूलाई नेपाल रेडक्रस सोसाइटीले हामीले तालिम दिन्छौँ, 15 दिनको तालिम दिन्छौँ र त्यसपछि अस्पतालमै रहेको कर्मचारीले आकस्मिक रूपमा आइपर्ने रक्त सञ्चार सेवालाई चाहिँ उसले नियमित रूपमा प्रवाह गर्छ। प्राविधिक रूपमा हामीलाई रहेका इक्विपमेन्टहरू हामीसँग छँदैछन् र यो ब्लड डोनेसनका गतिविधिहरू, रक्तदानका कार्यक्रमहरू नियमित गर्छौँ। रक्त भण्डारण चाहिँ हामीले टुट्न दिँदैनौँ। अस्पतालमा चाहिने रगतलाई हामीले निर्बाध रूपमा प्रवाह गर्छौँ। तर अहिले भइरहेको जुन मोडल हो त्यस अन्तर्गत नेपाल सरकारको मापदण्ड अनुसार हामीले दर्ता गर्न जान सक्ने पक्षमा मात्रै छैनौँ। तर हामीले यसको स्वरूप परिवर्तन गरेर बर्दियावासीहरूलाई कुनै पनि मानिसले रगतको अभावमा बर्दिया जिल्लामा रगतको अभाव छ भन्ने कुरा चाहिँ हामी हुन दिँदैनौँ,
यो मानव जीवनसँग एकदम संवेदनशील रूपमा जोडिएको विषय रक्त सञ्चार, रगत होइन।
निश्चित रूपमा हो।
अब यो संवेदनशील विषय छ, यसलाई सञ्चालन गर्नका निमित्त अलिक प्रभावकारी रूपले सञ्चालन गर्नका निमित्त त्यस्तो किसिमको केही योजनाहरू बनाएर अगाडि बढ्नुपर्ने पनि होला। यो बर्दियाको मात्रै सन्दर्भ हो यस्तो कि यो नेपालभरिमै यस्तै छ? कसरी सञ्चालन भइरहेछ
यो नेपाल अधिराज्यभरि नै यही स्थिति हो। अब जिल्ला रक्त सञ्चार सेवा जुन जुन जिल्लाहरूले सञ्चालन गरेका छन् उनीहरू सबै धरापमा छन्। उनीहरूले नेपाल सरकारले तोकेको मापदण्ड अनुसार सञ्चालन गर्न सक्ने परिस्थितिमा छैनन् आज वा भोलि।
भने नेपालभरि नै रेडक्रसले सञ्चालन गरेका जति पनि रक्त सञ्चार केन्द्रहरू छन् ती सबै अवैध छन्।
हजुर, त्यस्तो चाहिँ होइन। किन त्यस्तो होइन भने नेपाल सरकारसँग नेपाल रेडक्रस सोसाइटीको केन्द्रीय रक्त सञ्चार यो केन्द्रले निरन्तर रूपमा वार्ता गरिरहेको छ र जो मापदण्ड पुगेका रक्त सञ्चार केन्द्रहरू छन् उनीहरूलाई स्वाभाविक रूपमा दर्ता गरेर अगाडि बढाउन सकिन्छ। जुन जिल्ला शाखाले सञ्चालन गरेका रक्त सञ्चार केन्द्रहरू जिल्ला शाखाले सञ्चालन गर्न नसक्ने परिस्थितिमा हुन्छन् त्यसको चाहिँ मोडल परिवर्तन हुन्छ, रूप परिवर्तन हुन्छ। अस्पतालसँग नेपाल सरकारसँग सहकार्य गर्दै समन्वय गर्दै हामीले चाहिँ रक्त सञ्चार सेवालाई निरन्तरता दिने कोसिसमा छौँ र त्यो निरन्तर जारी हुन्छ।
अब यसलाई, यही रक्त सञ्चार केन्द्रलाई नेपाल सरकारले तोकेको मापदण्ड अनुसार सञ्चालन गर्नका निमित्त के योजना छैन?
छ। हामीले अब चाहिँ हामीले स्थानीय तहसँग क्रमिक रूपमा स्थानीय तहसँग उपकरणहरूका निमित्त आह्वान गरेका छौँ।
कसरी अगाडि बढ्दै हुनुहुन्छ?
अब स्थानीय तहले थोरै अलिकति हिन्ट्स के मात्रै दिइरहेछ भने हामी उपकरणका निमित्त तत्काल सपोर्ट गर्न केही रकम चाहिँ हामीले जुटाउनका लागि कोसिस गर्छौँ भनिएको छ। त्यसअनुसार हामीले पहिलो चरणमा उपकरणहरू यो चाहिँ जोहो गर्ने जोड्ने क्रममा छौँ। उपकरण जोडिसके पछाडि वार्षिक रूपमा हामीले जुन मापदण्ड तोकेको छ नेपाल सरकारले, त्यो मापदण्ड अनुरूपको कर्मचारी राख्नका लागि हामीले पहल सुरु गर्छौँ। पहिलो काम के हो भने हाम्रो भवन हामीसँग छँदैछ, केही उपकरण हामीसँग छन् र नेपाल सरकारले तोकेको मापदण्ड अनुसारका उपकरण लिन जरुरी छ। त्यो चाहिँ स्थानीय निकायसँग पहल सुरु भइसकेको छ। उपकरण जोडिसके पछाडि हामीले त्यसलाई नेपाल रेडक्रस सोसाइटीले दर्ता गरेरै कर्मचारी व्यवस्थापन गर्दै अगाडि जाने योजनामा चाहिँ छ।
सभापतिज्यू, अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ, अन्तिममा केही भन्नु छ?
हजुर, अब खास गरेर नेपाल सरकारको विपदको क्षेत्रमा एउटा राइट ह्यान्डको रूपमा काम गर्ने निकायको बर्दिया जिल्लाको नेपाल रेडक्रस सोसाइटीको सभापतिको हैसियतले हामीले विपदको जोखिमलाई न्यूनीकरण गर्नका लागि जे जति सेवामुखी गतिविधिहरू सञ्चालन गरेका छौँ, विकासमूलक गतिविधिहरू सञ्चालन गरेका छौँ, त्यसमा नेपाल रेडक्रसको एउटै थिम के हो भने समुदायसँग अझ नजिक हाम्रो मूल नारा हो। हामी समुदायको जोखिमलाई घटाउनका लागि क्रियाशील छौँ। यसका निमित्त नेपाल सरकारसँग, स्थानीय सरकारसँग यो सहकार्य समन्वय गर्दै अगाडि बढ्दैछौँ र अहिलेसम्म नेपाल रेडक्रस सोसाइटी बर्दिया जिल्ला शाखाले जुन यो विपदको जोखिमलाई घटाउनका लागि जुन योगदान गरेको छ त्यसलाई निरन्तरता दिन्छौँ। त्यसका लागि मैले सबैसँग सहकार्य सहयोगका निमित्त बर्दिया रेडक्रसलाई सहयोगका निमित्त अपिल गर्दै अहिलेसम्मको सहयोगका लागि धन्यवाद दिन्छु।
धन्यवाद। हाम्रो पनि यहाँलाई यही शुभकामना छ।
धन्यवाद।
मानवीय संविधानसँग जोडिएको रक्त सञ्चार केन्द्र प्रभावकारी ढङ्गले वैधानिक रूपले सञ्चालन गर्न सफल हुनुहोस्।
धन्यवाद। यो नेपाल टेलिभिजन कोहलपुर प्रसारण केन्द्रको यो कार्यकक्षमा यहाँले समय दिएर हामीलाई नेपाल रेडक्रस सोसाइटीलाई एउटा नेपाल सरकारको मिडियासँग जोड्नका लागि जुन योगदान दिनुभयो त्यसका निमित्त दिल प्रकाशजीलाई विशेष धन्यवाद दिन्छु र खास गरेर यो प्रसारण केन्द्रलाई पनि धन्यवाद दिन्छु। धन्यवाद।
दर्शकबिन, स्थानीय विकासको यो अङ्कमा आज हामीले नेपाल रेडक्रस सोसाइटीले बर्दिया जिल्ला लगायत राष्ट्रव्यापी रूपमा सञ्चालन गर्ने गतिविधिहरूसहित यहाँहरूमाझ उपस्थित भयौँ। पुनः अर्को साता नयाँ नयाँ फरक विषयवस्तु ल्याएर यहाँहरूमाझ उपस्थित हुने नै छौँ। यतिन्जेल यहाँहरू सबैलाई बिदा दिनुहोस्। नमस्कार।